आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, विक्रम सम्वत 2081 साल भाद्र महिनाको 3 गते राति आकाशबाट अमृत वर्षा रहँदैछ। वास्तवमा आकाशबाट अमृत वर्षा हुने दिनमा हामीले के के कामहरू गर्ने? अमृत भन्ने चिज यस्तो हो, हाम्रो स्वास्थ्यलाई सकारात्मक तरिकाले ऊर्जा दिने अमृत रहन्छ। आकाशबाट वर्षा भइरहेको अमृत वर्षालाई हामी यदि सेवन गर्यौँ भने हाम्रो ग्यास्ट्रिक सन्चो रहन्छ, हाम्रो पेटसँग सम्बन्धित समस्याहरू सन्चो रहन्छन्, हाम्रो मनमा अस्थिरता छन्, मनमा धेरै कुराहरू खेलिरहेका छन्, मन राम्रो हुन्छ। हामी औँसीमा जन्मिरहेका छौँ भनेपछि औँसी दोषहरू कम रहने हुन्छ। त्यति मात्र नभएर हाम्रो चन्द्रमा भन्ने ग्रह पीडित भइरहेको हुन्छ, चन्द्रमा ग्रहलाई शुभ र राम्रो बनाउन सकिन्छ। त्यसै गरी हाम्रो मन भट्किरहेको छ, मनमा अनेक किसिमका कुराहरू देखिन्छन् भने त्यसलाई पनि राम्रो बन्छ। हाम्रो सपनाहरू बिग्रिन्छन्, नराम्रो सपनाहरू देखिराखेका छन् भने पनि राम्रो हुन्छ। त्यति मात्र नभएर हाम्रो शरीरमा आलस्यता हुन्छ, जाँगर लाग्दैनन् भने पनि राम्रो हुन्छ। त्यो पनि नभएर हामी विभिन्न रोगहरूबाट बच्नको लागि आकाशबाट अमृत वर्षा रहँदैछ। उक्त अमृतलाई हामीले खायौँ भने, उक्त अमृतलाई हामीले सेवन गर्यौँ भने हाम्रो शरीरमा सकारात्मक ऊर्जाहरू रहन्छ। यो सुनौलो अवसर हो। भनिन्छ पूर्णिमाको दिन त समुद्रमा ज्वार भाटा नै निस्किन्छ, त्यति शक्ति रहन्छ। त्यसैले चन्द्रमा भनेको हामी ज्योतिषशास्त्रमा चन्द्रमालाई आमाको प्रतिनिधित्वको रूपमा लिने गर्छौँ, चन्द्रमा भनेको मनको प्रतिनिधित्वको रूपमा लिने गर्छौँ, चन्द्रमा भनेको जलको प्रतिनिधित्वको रूपमा लिने गर्छौँ। त्यसैले हाम्रो शरीरमा धेरै जसो पानी रहेको छ, हाम्रो शरीरमा धेरै जसो पानी रहेको छ। हाम्रो शरीरमा रहेको पानीलाई कन्ट्रोल गर्ने, हाम्रो शरीरमा रहेको जललाई कन्ट्रोल गर्ने भनेको के हो त? चन्द्रमा हो। त्यसैले चन्द्रमाबाट आकाशबाट चाहिँ अमृत वर्षा रहने भएको हुनाले पूर्णिमाको दिनमा भाद्र महिनाको 3 गतेको राति हामीले के के गर्ने? यसै दिनमा जनै पूर्णिमा पनि परिरहेको छ, यसै दिनमा रक्षाबन्धन पनि परिरहेको छ र आकाशबाट अमृत वर्षा रहने दिन पनि परिरहेको छ। यो विशेष र महत्त्वपूर्ण दिनमा म यहाँहरूको माझमा गर्नुपर्ने कामहरू सम्पूर्ण प्रक्रियाको बारेमा जानकारी दिने प्रयास गरिरहेको छु। उसो त यो दिनमा सबैले बिहानको समयबाट साँझको समयसम्म हामीले माछा मासु, लसुन प्याज जस्ता चिजहरू सेवन गर्नु राम्रो हुँदैन। हामी शुद्ध रहनु पर्यो र शुद्ध रहिसकेपछि यो दिन विशेष दिन छ। बिहानको समयमा हामी जनै परिवर्तन गर्छौँ, जनै पूर्णिमा भयो, रक्षाबन्धन भयो, हामी रक्षा बन्धन लगाउँछौँ। बिहानदेखि साँझसम्म जनै फेर्न सक्नुहुन्छ, रक्षाबन्धन लगाउन सक्नुहुन्छ। त्यो तपाईँहरूको यो नियमित प्रक्रिया भयो। त्यो बाहेकको कुराहरू सोमबारको व्रत बस्नु भएको छ भने तपाईँहरू सोमबारको व्रत समापन गर्ने दिन पनि रहेको छ, सोमबारको पूजा गर्ने पनि दिन रहेको छ। र भनिन्छ पूर्णिमाको दिनमा सोमबारको दिन भगवान शिवको मन्दिर दर्शन गरियो, भगवान शिवको पूजा गरियो, शिव र पार्वतीलाई हामीले खुसी बनाउन सकियो भने जीवनमा नपाउने र सफलता नलिने भन्ने कुरा केही पनि छैन भन्ने मान्यता रहेको छ। उसो त अब हामी आकाशबाट अमृत वर्षा रहने चिजलाई कसरी प्राप्त गर्न सक्छौँ, म सरसर्ती बताउँछु, यहाँले ध्यान दिएर सुन्नुहोला। यो जब सूर्य अस्त भएर सन्ध्याकालीन समय भएर रातको समयमा जब आकाशमा जुन तारा देखिनुहुन्छ, जब चन्द्रमा देखिनुहुन्छ, त्यसपछि आकाशबाट अमृत वर्षा रहने समय हो। यस रातमा हामी सकेसम्म जागराम भएर घरको छतमा बस्न सक्यौँ, घरको छतमा बसेर चन्द्रमाको दृश्य हेर्न सक्यौँ, चन्द्रमाको दर्शन गर्न सक्यौँ भने पनि हाम्रो मन खुसी रहनेछ, हाम्रो शरीरको सम्पूर्ण जल रगतहरू तपाईँको राम्रो रहनेछ, सकारात्मक हुनेछ। हामी ग्यास्ट्रिक पेटको रोगीहरू छौँ भने त्यो पनि सन्चो हुनेछ, आमासँग बिग्रिएको सम्बन्ध पनि राम्रो हुनेछ, हामीलाई औँसी दोष भइरहेको छ, विभिन्न किसिमका चन्द्रमासँग ग्रहण योग बनिरहेको छ भने पनि यस्तो उपाय हामीले गर्न सक्छौँ। त्यसैले रातको समयमा हामीले चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई आज सके तपाईँले दहीको अर्घ दिन सक्नुभयो भने राम्रो भयो, चन्द्रमाको पूजा गर्न सक्नुभयो भने धेरै राम्रो र शुभ रह्यो। त्यस बाहेक अर्को कुरा के छ भने घरमा तपाईँले खीर बनाउन सक्नुहुन्छ। घरमा बनाएको खीरलाई तपाईँले एउटा भाँडोमा घरको छतमा राखिदिन सक्नुहुन्छ र त्यो भाँडोको माथिबाट तपाईँले पातलो खालको कपडा लगाइदिन सक्नुहुन्छ अथवा पिठो चाल्ने चाल्नु राखिदिन सक्नुहुन्छ र त्यसलाई सुरक्षित तरिकाले राख्नुहोला। रातको समयमा आकाशबाट अमृत वर्षा रहन्छ र उक्त अमृत वर्षा भएको खीर बिहानको समयमा तपाईँले प्रसादको रूपमा खानुभयो, ग्रहण गर्नुभयो भने शरीरमा सकारात्मक ऊर्जाहरू रहन्छ, पेटसँग सम्बन्धित समस्याहरू रोग भएर जान्छन्। चन्द्रमाको सकारात्मक ऊर्जाहरू तपाईको शरीरमा रहन्छ, तपाईको सुस्वास्थ्य निरोगिता बढ्न सक्ने रहन्छ। त्यसै अर्को एउटा उपाय के रहेको छ भने खीर बाहेक अर्को गर्नुपर्ने उपाय भनेको तपाईले शुद्ध पानी पनि राख्न सक्नुहुन्छ तामाको भाँडोमा। आकाशमा तपाईले चाहिँ खुल्ला घरको छतमा खुल्ला आकाशमा तपाईले तामाको भाँडोमा पानी राख्न सक्नुहुन्छ र माथिबाट तपाईले पातलो कपडाले अथवा तपाईले चाहिँ चाल्नोले छोप्दिन सक्नुहुन्छ र आकाशबाट त्यसमा पनि अमृत वर्षा रहन्छ। उक्त पानी तपाईले पिउनु भयो भने पनि तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र यो आकाशबाट अमृत वर्षा भइरहेको हुन्छ रातको समयमा। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने मयूरको प्वाख तपाईको घरमा छैन भने पनि बजारबाट ल्याउनुस्, मयूरको प्वाखहरू तपाईले राख्न सक्नुहुन्छ। एउटा भाँडोमा तपाईले पानी राख्ने, उक्त भाँडोमा तपाईले पानीमा मयूरको प्वाखको डाँठहरूलाई तपाईले डुबाइदिने र मयूरको प्वाख तपाईले खुल्ला आकाशमा घरको छतमा राख्न सक्नुहुन्छ। र उक्त मयूरको प्वाखमा पनि आकाशबाट अमृत वर्षा रहन्छ र त्यो मयूरको प्वाखमा अमृत सकारात्मक ऊर्जा रहन्छ। उक्त मयूरको प्वाख तपाईले आफ्नो सुत्ने घरको कोठाहरूमा, बैठक कोठाहरूमा, त्यसैगरी तपाईको घरको मूल ढोकाहरूमा राख्न सक्नुहुन्छ। यसले पनि तपाईको घरमा सकारात्मक ऊर्जाहरू दिन्छ। सुस्वास्थ्य दीर्घायुको लागि तपाईलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पनि तपाईको लागि एउटा सुनौलो अवसर भयो। अरू केही गर्न सक्नु भएन भने पनि पूर्णिमाको दिन आकाशबाट अमृत वर्षा रहने बेला रातको समय केही समय भए पनि जागराम रहनुहोस्, सकभर रातिभरि जागराम रहनुहोस्। तपाईले ओम सोम सोमाय नमः भनेर चन्द्रमाको मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, त्यसैगरी ओम चन्द्रदेवताय नमः भनेर पनि भन्न सक्नुहुन्छ। चन्द्रमालाई निहाल्ने, चन्द्रमालाई हेर्दाखेरि तपाईले के गर्नुहुन्छ भने यो हातको छेदारबाट तपाईले हेर्न सक्नुहुन्छ, त्यसैगरी पिठो चाल्ने चाल्नाहरूबाट हेर्न सक्नुहुन्छ, पातलो कपडाबाट पनि हेर्न सक्नुहुन्छ। चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई हेर्ने गर्नुभयो भने अवश्य राम्रो हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रमाको सकारात्मक ऊर्जाहरू तपाईको शरीरमा रहन्छ, यो कामहरू गर्न सक्नुहुन्छ। त्यसैले चन्द्रमालाई तपाईले अर्घ दिनुभयो, चन्द्रमाको पूजा गर्नुभयो, चन्द्रमाको दर्शन गर्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको आमा हो, चन्द्रमा भनेको हाम्रो शरीरको सम्पूर्ण पानी हो, चन्द्रमा भनेको हाम्रो शरीरमा रहेको तरल पदार्थलाई नियन्त्रण गर्ने ग्रह हो। त्यसकारण हामीलाई चलाउने नवग्रहहरू हुन्छन्। सबै नवग्रहहरूलाई हामीले सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने जीवनमा हामी उन्नति र प्रगति गर्न सक्छौँ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यसैले नभुलिकन सबैले केही न केही उपायहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईले चन्द्रमाबाट अमृत प्राप्त गर्न सक्नुहुन्छ र तपाईले जीवनमा उन्नति र प्रगति गर्नको लागि शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी, आज विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा भाग्य चिना हेराउन चाहनुहुन्छ सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। वाट्सएप नम्बर पनि 9847844095, 9809560557 रहेका छन्। यी नम्बरमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू माझबाट म ज्योतिषी ठाकुर देवकोटा र क्यामेराबाट रञ्जना देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय होस्।